Welcome back in engineering lecture, friends. आज फेरि हामी यहाँ चाहिँ फर्स्ट अर्डर डिफरेन्सियल इक्वेसनकै क्वेसन सल्भ गर्न गइरहेका छौँ। यसमा इम्पोर्टेन्ट क्वेसनहरूमध्ये यो क्वेसन पनि पर्दो रहेछ र च्यानल लगायत च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। तपाईँको सब्सक्राइब र सेयर नै मेरो लागि आगामी दिनमा अझै पनि नयाँ नयाँ भिडियोहरू ल्याउनको लागि मोटिभेसन हुन्छ। सो यसको सल्युसनतिर लागौँ। योभन्दा अगाडिको भिडियो तपाईँले हेर्नु भएको छ भने हामी यसमा थ्री स्टेप्स चाहिँ फलो गरेका थियौँ फर्स्ट अर्डर डिफरेन्सियल इक्वेसनमा। फर्स्ट स्टेप थियो हाम्रो, स्टेप वानमा dy by dx plus py is equals to q। यो फर्ममा हामी के गर्छौँ? यो फर्ममा हाम्रो क्वेसनमा जुन चाहिँ दिएको हुन्छ, क्वेसनलाई चाहिँ हामी तपाईँको कम्पेयर गर्नलाई हाम्रो पिक्यू सजिलो होस् भनेर हामी कन्भर्ट गर्छौँ। छैन भने यहाँ पनि स्टिल छैन भने, किनभने डिवाई बाई डिएक्स त हामी के छ? एक्स छ। तर क्वेसनमा, तर प्याटर्नमा चाहिँ यस्तो छ, यस्तो छैन। सो अब हामीले के गर्नुपर्ने हुन्छ? हामीलाई यस्तो बनाउनु पर्ने हुन्छ। त्यसको लागि हामी के गर्छौँ? Dy by dx plus 2y is equals to x square log x। यसलाई के गर्नु पर्यो? अब यहाँ तपाईँको माथि छ भने यसलाई तल जान्छ। सो दुइटै ठाउँ तल गयो। तल गएपछि अब के हुन्छ? Dy by dx plus 2 by x के छ? यो वाइ पनि छ। सो पी भनेपछि हाम्रो के हुन्छ? यहाँ यो वाइ भयो। यो भनेपछि हाम्रो के भयो? यो पी भयो र यो वाइ के भयो? अब यही प्याटर्नमा छ, सो प्याटर्न गयो। अब q, x x cut down भयो। एक्स, अब तपाईँको एक्स लग एक्स, यो भनेपछि के हुन्छ? यो क्यू हुन्छ। सो यो हाम्रो पी आयो, यो हाम्रो क्यू आयो। क्वेसनको फर्मबाटै, फ्रम इक्वेसन वानबाट हामी पी र क्यू निकालिसक्यौँ। So from equation one we can write p is equals to 2 by x and q is equals to x log x। यो p र q हाम्रो दुइटै आइसकेको छ। अब हामी के गर्छौँ? स्टेप टूतिर जान्छौँ। स्टेप टू, जसमा हामीलाई के गर्नुपर्ने छ? IF निकाल्नु पर्ने हुन्छ। IF, यसको formula E integration P dx। E integration P, P को ठाउँमा टू बाई एक्स अलरेडी हामी क्वेसनबाट भर्खरै निकालिसकेका छौँ। सो यही भ्यालु हामी पुट गर्छौँ। पी भनेपछि टू बाई एक्स र डिएक्स, यो भयो हाम्रो। अब हामीलाई के गर्नुपर्ने हुन्छ? यहाँ इन्टिग्रेसन प्याटर्नमा मिलाउनु पर्ने हुन्छ। टू हाम्रो कन्सट्यान्ट छ, सो हाम्रो टू के हुन्छ? बाहिर आउँछ। यहाँ के बच्यो? वान बाई एक्स अनि डिएक्स। अब यहाँबाट हाम्रो के भइदिन्छ भने ई टू इन्टु यहाँबाट लग एक्स, लग एक्स आइदिन्छ। र हामीलाई के थाहा छ? एक्सपोनेन्सियल र ई दुइटै कट हुन्छ र यहाँ टू चाहिँ तपाईँको यसरी अगाडि टु एक्स यसरी चाहिँ लेखिँदैन यहाँ। अब ल यो र यो कट भयो, टु एक्स हुन्छ, त्यसरी नलेख्ने। अब हामी यसलाई यो कसरी लेखिन्छ भने यो पावरमा जान्छ। सो यहाँबाट के हुन्छ? एक्स स्क्वायर भएर निस्किन्छ। एक्सको यो पावरमा टू जान्छ। सो यसरी गरेर यहाँबाट हाम्रो एक्स स्क्वायर आउँछ। सो IF हाम्रो के आयो? IF is equals to x square, x square आयो। अब हाम्रो स्टेप थ्री, स्टेप थ्रीमा के थियो? स्टेप थ्री जुन चाहिँ हामी भनेका थियौँ, it's general solution y into IF is equals to integration q into IF dx। अब q को ठाउँमा जुन चाहिँ हामी q को भ्यालु निकालेको थियौँ, त्यही लेख्छौँ, होइन? क्वेसनबाटै IF जुन भर्खर अहिले हामीले निकाल्यौँ, त्यही लेख्छौँ। सो कति सजिलो, जे छ त्यही लेख्ने हो। Y into extra केही पनि गर्नुपर्ने। IF के थियो हाम्रो? X square is equals to integration q के थियो हाम्रो? X log x into IF थियो हाम्रो एक्स स्क्वायर इन्टु डिएक्स। क्यू यहाँ भयो, IF यो भयो, IF यो भयो। जस्ट हामीले यहाँ चाहिँ भ्यालुहरू मात्रै पुट गऱ्यौँ, एक्स्ट्रा केही पनि गरेको छैनौँ, जुन चाहिँ हामी अलरेडी निकाली पनि सकेका छौँ। यसको x square is equals to integration गर्दाखेरि अब चाहिँ हाम्रो के हुन्छ? एक्स स्क्वायर इन्टु एक्स गर्दा x cube log x into dx यो भयो। वाइ एक्स स्क्वायर छ यतापट्टि। अब हाम्रो के हुन्छ? यो नर्मली त तपाईँको सल्भ हुँदैन, होइन? अब के गर्ने?
यसलाई यु भन्ने, यसलाई भी भन्ने। You and भीको फर्मुला हामी यहाँ एप्लाई गर्छौँ र यु र भीको फर्मुलामा हामी यहाँबाट सल्भ गर्छौँ। यो हाम्रो डाइरेक्टली केही पनि आउँदैन। यु भी, यसको फर्मुला के हुन्छ हाम्रो युभीको? म यहाँ छेउतिर लेखिदिरहेको छु। Integration of u into v dx गर्नुपर्दा यु हाम्रो बाहिर हुन्छ पहिला, अनि त्यसपछि v dx minus integration of du by dx into integration v dx र त्यसपछि होल इन्टिग्रेसन हुन्छ। यो हाम्रो फर्मुला भयो। तपाईँले फर्मुलाहरू चाहिँ थाहा हुनुपर्ने हुन्छ, के कसरी कहाँ गर्ने भनेर, फर्मुलामा कन्फ्युजन हुनु भएन। अब ठ्याक्कै हामी यही फर्मुला यहाँ एप्लाई गर्छौँ। Yx square is equals to integration, यहाँ अब हामीले गर्नु पर्दा यो हाम्रो बाहिर हुन्छ, सो एक्स क्युब। अब त्योभन्दा पनि अब यु कसलाई मान्ने, भी कसलाई मान्ने, एउटा यो पनि तपाईँको क्वेसन चाहिँ एराइज भइरहेको हुन्छ। त्यसको लागि चाहिँ जेनरली अब 12तिर पनि हामीले हेर्दा एक्सपोनेन्सियल अथवा लगहरूको फर्ममा जुन चाहिँ भइरहेको हुन्छ, त्यसलाई चाहिँ हामी यहाँ चाहिँ तपाईँको उल्टो भयो, त्यसलाई चाहिँ हामी यु मानिरहेको हुन्छौँ भने अब नर्मल फर्ममा भएपछि त्यसलाई चाहिँ हामी भी मानेर गरिरहेको हुन्छौँ। सो त्यसै कुरालाई अब त्यसले गर्दा यहाँ हाम्रो के चेन्ज हुन्छ? युभीको लग एक्स हाम्रो यु भयो जुन चाहिँ बाहिर छ, integration of x cube dx minus integration अब d log x by dx into यो पनि भयो इन्टिग्रेसन अब v so x cube dx भयो अनि होल डिएक्स भयो, यो भयो। So yx square is equals to log x, अनि यहाँ चाहिँ अब इन्टिग्रेसन गर्दा हाम्रो के हुन्छ? X 4 by 4 minus, अब यहाँबाट हाम्रो आउँछ इन्टिग्रेसन त स्टिल छँदैछ, डेरिभेटिभ यसको गर्दा वान बाई एक्स आयो, यहाँबाट हाम्रो आयो into x 4 by 4, अब यो पनि हाम्रो आइसक्यो डिएक्स यतिसम्म। अब चाहिँ yx square is equals to log x, यहाँ चाहिँ जे छ हामी त्यही अहिले लेख्छौँ, x 4 by 4 minus, अब यहाँ हाम्रो एक्स एक्स यहाँबाट कट भयो, so x cube by 4 dx। Next स्टेपमा yx square is equals to log x x 4 by 4 minus 1 by 4 हामीले बाहिर लेख्यौँ अनि एक्स क्युब डिएक्स। अब इन्टिग्रेट गर्छौँ हामी यहाँ चाहिँ यसलाई। Yx square is equals to x4 log x by 4 minus 1 by 4 into यसलाई इन्टिग्रेट गर्दा x 4 by 4 plus c यो हुन्छ। यहाँबाट yx square is equals to x4 log x by 4 minus x4 4 4 जा 16 plus c, यो चाहिँ हाम्रो फाइनल एन्सर जुन चाहिँ रिक्वायर्ड सल्युसन तपाईँको भनिरहेको हुन्छ निकाल्न, त्यही हाम्रो फाइनल इक्वेसन चाहिँ हाम्रो यो भइदियो। रिक्वायर्ड इक्वेसन यो हाम्रो फाइनल एन्सर भयो। सो तपाईँको कति सजिलो गरी चाहिँ यो सल्भ भएको रहेछ। स्टेप 1, 2, 3 चाहिँ हामीलाई स्टेपहरू र तपाईँको आइएफको फर्मुला जुन चाहिँ एउटा जेनरल इक्वेसनको जेनरल सल्युसनको जुन चाहिँ फर्मुला हुन्छ तपाईँको होइन, वाइ कुन बेला हुन्छ अथवा तपाईँको डिएक्सहरू changes dy by dx, dx by dy त्यो चाहिँ तपाईँको उल्टो दियो भने फर्मुला कसरी चेन्ज हुन्छ, त्यो कुराहरू चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ, विचारपूर्वक गर्नुपर्ने हुन्छ। अरू तपाईँको प्याटर्न चाहिँ र रुलहरू चाहिँ सेम हो। अरू कुरा तपाईँको अब 12 क्लासहरूमा अथवा प्लस टूमा तपाईँको जुन चाहिँ तपाईँले इन्टिग्रेसन पढ्नु भएको थियो, डेरिभेटिभहरू गर्नुभएको थियो, त्यो फर्मुलाहरू तपाईँलाई थाहा हुनु पर्यो। मेन तपाईँको फर्मुलाहरू मिस्टेक भइरहेको हुन्छ। अरू चाहिँ तपाईँको त्यस्तो खासै गाह्रो चाहिँ केही पनि छैन होइन। तपाईँको एकचोटि कन्सेप्ट क्लियर छ भने जस्तो सुकै क्वेसन तपाईँ गर्न सक्नुहुन्छ, त्यस्तो केही पनि गाह्रो चाहिँ छैन। स्टिल तपाईँलाई कन्फ्युजन भइरहेछ भने तपाईँ मलाई कमेन्ट सेक्सनमा कुन कति मिनटमा तपाईँले बुझ्नु भएन मलाई आफ्नो प्रब्लम भन्न सक्नुहुन्छ। म तपाईँको प्रब्लम चाहिँ कन्सेप्ट क्लियर गर्ने कोसिस गर्नेछु। यस लगायतै तपाईँले यो क्वेसन बुझ्नु भएको होला म आशा गर्दै अर्को क्वेसनतिर म लागिरहेको छु।
अब यो क्वेसनमा हामी सल्युसन गर्छौँ। त यो पनि इम्पोर्टेन्ट क्वेसनकै क्याटेगोरीमा पर्छ। यो इम्पोर्टेन्ट क्वेसन हो, इक्जामहरूमा सोधिरहेको हुन्छ। सो तपाईँले यो पनि हेरेर मजाले जानुपर्ने हुन्छ, गाह्रो केही पनि छैन। अब कन्सेप्टहरू सर्टेन कुराहरू छ। एज युजल योभन्दा अगाडि जसरी हामीले गरेका थियौँ त्यसरी नै सल्भ पनि गर्छौँ र यस लगायत यसको सल्युसनतिर लागौँ। स्टेप वानमा जुन चाहिँ हाम्रो एउटा regular first order differential linear इक्वेसनको फर्ममा हुनु पऱ्यो, त्यसमा हामी लग्छौँ dy by dx plus p into y is equals to q। योवाला फर्ममा हामी लग्छौँ जुन चाहिँ हामीलाई क्वेसनमा दिएको छ। यसको लागि 1 plus x square dy by dx plus y is equals to eco power tan inverse x छ दिएको। यसलाई हामी अगेन यसमै गर्छौँ। यहाँ के थियो, डिवाई बाई डिएक्स इन्डिपेन्डेन्ट छ, यहाँ चाहिँ वान प्लस एक्स स्क्वायर आइरहेछ। सो यसलाई पनि अब इन्डिपेन्डेन्ट बनाउनु पर्ने हुन्छ। Dy by dx plus one by one plus x square, यो त माथि थियो सो तल गयो, इन्टु why separate छ, is equals to e tan inverse x, यहाँ पनि वान प्लस एक्स स्क्वायर यो तल आयो। अब यसबाट हाम्रो के भयो, यसबाट यो पी भयो, यसबाट यो क्यू आयो यो इक्वेसनबाट। So from above we can write p is equals to 1 by 1 plus x square and q is equals to e को power tan inverse x by 1 plus x square। P पनि आयो, Q पनि आयो, दुइटै हामीले यहाँ निकालिसकेका छौँ फ्रम क्वेसन। अब सेकेन्ड स्टेप के थियो हाम्रो, IF find out गर्नुपर्ने। Step 2, IF is equals to e को पावर इन्टिग्रेसन P dx, यो हामीलाई फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सो ई P को के छ, P को 1 by 1 plus x square into dx यो छ हाम्रो। सो हामीलाई के थाहा छ भनेपछि हामीलाई फर्मुलाबाट पनि थाहा छ कि 1 by x square plus a square dx, यो भनेपछि हाम्रो 1 by a tan inverse x by a हुन्छ, tan inverse x by a हुन्छ। तर अब यहाँ चाहिँ ए स्क्वायर दिएको छ, त्यसै लागि होइन, 1 by x square plus 1 square is dx। अब यो दिएको छ भने 1 बाई यहाँ ए थियो भने ए, यहाँ 1 छ भने 1, tan inverse माथि यहाँ एक्स बाई ए छ, एक्स बाई ए, यहाँ ए थियो सो ए आयो, एक्स बाई ए, यहाँ 1 छ भने 1 बाई एक्स। त्यसो भए यसलाई अब ठ्याक्कै हेर्नु पर्दा tan inverse x पो रहेछ। So tan inverse x 1 by x square plus 1 square भनेपछि tan inverse x हुँदो रहेछ, यसको यो tan inverse x हुँदो रहेछ। यही कुरा त यहाँ छ। सो यहाँबाट हामी डाइरेक्टली के लेख्न सक्छौँ, यो IF is equals to tan inverse x। IF हाम्रो के आयो, tan inverse x आयो। यो हामी IF पनि निकाल्यौँ। अब हामी के गर्छौँ, स्टेप थर्डमा जान्छौँ। स्टेप थर्डको अब हाम्रो के हुन्छ, general equation y into IF is equals to integration q into IF dx। Y को ठाउँमा के भयो, e को power tan inverse x is equals to integration, यहाँ हाम्रो के हुन्छ, e को power tan inverse x by 1 plus x square into IF को ठाउँमा के हुन्छ, e को power tan inverse x dx। यो भयो IF को ठाउँमा यो भयो, IF को ठाउँमा यो भयो र Q को भ्यालु, Q को ठाउँमा हामी क्वेसनबाट सुरुमै निकालेको थियौँ, यही लेख्यौँ। अब यहाँबाट के हुन्छ, y into e को power tan inverse x is equals to integration e to tan inverse x by 1 plus x square dx। Tan tan के भयो, 2 भयो, दुईटा भयो, सो 2 tan भनेर हामीले यहाँ लेखेका छौँ। अब यसरी गरेर अब हाम्रो इन्टिग्रेसन यहाँ सल्भ गर्न सकिँदैन। त्यसै लागि अब हामी के गर्छौँ, सर्टेन भ्यालुहरू पुट गर्छौँ, लेट गर्छौँ। So let tan inverse x is equals to t। अब यसलाई डेरिभेटिभ गऱ्यौँ भने tan inverse x equals to dt, दुइटै साइड डेरिभेटिभ गर्दा के हुन्छ, One by one plus x square भयो, यो इन्टु डिएक्स भयो भने यता के भयो? डिटी भयो। यसलाई अब tan inverse x t let गरेँ र त्यसपछि अब हामीले डेरिभेटिभ गरेँ। अब अगेन हामी के गर्छौँ? यहाँ पुट गर्छौँ। Tan inverse x is equals to integration eco power 2 t, अनि यहाँ चाहिँ हाम्रो के हुन्छ? डिटी। Because यहाँ हाम्रो dx is equals to dx by 1 plus x square भनेपछि के हुन्छ? डिटी। डिटीको ठाउँमा के भयो? Dx by 1 plus t square. So अब तपाईँको यो डाइरेक्टली हामी यसको ठाउँमा के लेखिदियौँ? होल तपाईँको डिटी आयो यहाँ चाहिँ डिटी। Why into eco power tan inverse x. अब यसलाई हामी के गर्छौँ? इन्टिग्रेट गर्छौँ। यसलाई इन्टिग्रेट गर्दा टु टी बाई तल के हुन्छ? टी हुन्छ, प्लस सी। Eco power two T constant हुन्छ, तल अब हाम्रो टू तल आयो, प्लस सी फोर कन्सट्यान्ट यही आयो। अब हामी के गर्छौँ? रिटर्न गर्छौँ भ्यालु एज युजल। जे चाहिँ हामी पुट गरेका थियौँ, ठ्याक्कै त्यसकै अब भ्यालुहरू चाहिँ हामीलाई रिटर्न गर्नुपर्ने हुन्छ। Is equals to e टूको टी, टीमा के हुन्छ? टी हामी के लेट गरेका छौँ? Tan inverse x. So tan inverse x by two plus c. अब यसमा यता के हुन्छ? यो टू चाहिँ यता मल्टिप्लाई, यता मल्टिप्लाई हुन्छ र यसलाई अब फाइनली हामी प्रपर वेमा लेख्छौँ, which is equals to two y eco power tan inverse x is equals to eco power two tan inverse x plus c. यो हाम्रो फाइनल रिक्वायर्ड इक्वेसन हो। Required answer or required solution हामी हाम्रो यो चाहिँ निकालिसकेका छौँ। सो यसरी तपाईँले गर्न सक्नुहुन्छ। अब सानो सानो फर्मुलाहरू थाहा हुनु पर्यो, होइन? प्याटर्नहरू, अब तपाईँले डिफ्रेन्सिएट गर्ने, इन्टिग्रेट गर्ने, डेरिभेटिभ गर्ने, यो कुराहरू तपाईँलाई थाहा हुनुपर्ने हुन्छ। यो कन्सेप्टहरू तपाईँको क्लियर छ भने जस्तो सुकै तपाईँको क्वेसन दियो भने तपाईँ सल्भ गर्न सक्नुहुन्छ। र हाम्रो यो तपाईँको first order linear equation solve गर्ने तिनवटा बेसिक स्टेपहरू छ। यो बेसिक स्टेप प्लस फर्मुला तपाईँको कण्ठ हुनु पऱ्यो। यो कन्सेप्ट क्लियर छ भने तपाईँले जस्तो सुकै क्वेसन गर्न सक्नुहुन्छ। होप तपाईँको कन्सेप्ट क्लियर भएको होला। स्टिल केही समस्या छ भने मलाई कमेन्ट सेक्सनमा तपाईँले लेख्न सक्नुहुन्छ, कहाँ बुझ्नु भएन। म तपाईँको कन्सेप्ट क्लियर गर्ने पूर्ण प्रयास गर्नेछु। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। अब आगामी दिनमा म अझै पनि भिडियो लिएर आउनेछु। So thank you for watching my video.